नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल ट्रेडर्स हब नेप्सेमा। र आज चाहिँ माघको 14 गते मैले नेप्सेको डेली मार्केट एनालिसिस लिएर आएको छु। यो चाहिँ नेपाल स्टक एक्सचेन्जको अफिसियल वेबसाइट हो। यसमा चाहिँ नेपाल स्टक एक्सचेन्जले भनेको नेप्सेले चाहिँ आफ्नो डेली सेयर कारोबार के के भयो, डेली मार्केट एक्टिभिटी चाहिँ पब्लिस गर्ने गर्छ। सबै डाटा यहीँबाट पब्लिस हुन्छ र एउटा एरिया ग्राफ पनि पब्लिस गर्ने गर्छ हैन, र आफ्नो मार्केट समरी पब्लिस गर्ने गर्छ के के भयो भनेर। हाम्रो यो नेप्से अल्फा हैन, चुकुल जसले क्यान्डल स्टिक प्याटर्न देखाउँछन् नेप्सेको हैन, डिफ्रेन्ट स्क्रिप्टको सबैले यहीँबाट डाटा एक्सट्र्याक्ट गर्ने हो। त्यही भएर हाम्रो जुन मेन सोर्स फन्डामेन्टल सोर्स हुन्छ त्यो चाहिँ यही वेबसाइट हो है। त्यता चाहिँ केही केही घरिघरि अङ्कहरूको मिस्टेक देखाएको हुनसक्छ, पुरानो लोड नगरेको हुनसक्छ होइन। त्यही भएर हाम्रो जुन प्राइमरी डेटा छ त्यसको सोर्स चाहिँ सधैँ यो नेपाल स्टक एक्सचेन्जको अफिसियल वेबसाइट हुनुपर्छ भन्ने चाहिँ मैले साथीहरूले अवगत गराउन चाहन्छु होइन। र आजको नेप्सेको डेली मार्केट एक्टिभिटिज हेऱ्यो भने नेप्से चाहिँ 10 पोइन्टले घटेर भनेको -0.4040%ले घटेर चाहिँ 2633.27मा 2633.34 भनौँ बन्द दिएको छ होइन। र हिजो पनि 0.39ले घटेको थियो, लगभग 40। नेप्सेको एउटा गिरावट चाहिँ एउटा कन्टिन्युस छ भनेर चाहिँ हाम्रो यहाँबाट एनालिसिस हुन जान्छ होइन। यसरी डेली एरिया ग्राफ हेऱ्यो भने नेप्से सुरुमै चाहिँ 11 बज्ने बित्तिकै केही लोवर लो हाई फर्म गरेर गिरावट भयो, एउटा बटम लगाएर 11:30 बजे। त्यसपछि चाहिँ एउटा राम्रै बुलिस र्याली सुरुवात भएको थियो होइन, हायर हायर लो फर्म गरेर। तर 12:30 बजे एक घन्टासम्म मात्रै टिक्यो। 12:30 बजे एउटा टप लगाएर नेप्से फेरि लगातार गिरावट भयो होइन। थोरै केही लास्ट आवर लास्ट मिनटको बाई हो, यसलाई चाहिँ हामीले खासै कन्सिडर गर्दा पनि गर्दैनौँ होइन। अब लास्ट आवरको बाई कतिको भ्यालिड हुन्छ भन्ने चाहिँ त्यसमा शङ्कास्पद नै हुन्छ है। र आज चाहिँ नेप्सेमा गिरावट हुँदा चाहिँ 106वटा कम्पनीमा गिरावट देखेको छ भने 128वटा कम्पनीमा 106वटा कम्पनीमा सरी वृद्धि देखेको छ भने 128वटा कम्पनीमा चाहिँ गिरावट देखेको छ भने 9वटा अनचेन्ज रहेको छन्, अनचेन्ज रहेको छन्। हेरौँ आज अनचेन्ज रहेको कम्पनी चाहिँ BPCL, BHPL, KSBBL, NIMB, NMB, RHGCL, SLCL, SWMF होइन, यो म्युचुअल फन्ड हो, त्यसपछि युपिसिएल, यिनीहरू चाहिँ अनचेन्ज रहेको छन्। अब अलिकति ढुक्क भयो होला है, आज बजारमा गिरावट भयो तर हाम्रो कम्पनी अनचेन्ज रह्यो। अझ झन् 106वटा कम्पनी जसमा वृद्धि भएको छ उहाँ त झन् खुसी हुनुभयो होला कि बजारमा गिरावट हुँदा पनि मेरो स्क्रिप्टमा त वृद्धि नै हुन्छ भनेर है। र आजको चाहिँ अब टप गेनर्स हेरौँ। टप गेनर्स हेऱ्यो भने न्यादी छ, जेएफएल छ, जिआरडिबिएल छ, एसएलबिएसएल, बिएनएल होइन। न्यादीले 10%ले सर्किट हानेको रहेछ, जेएफएलले 9.98ले, जिआरडिबिएलले 9.97, एसएलबिएसएलले 9.96, बिएनएलले 8%ले होइन। बजार बढ्दा पनि राम्रै कम्पनीहरूले राम्रै सर्किट हानेको छ, वृद्धि भएको छ भनेपछि तपाईँले अब नेप्सेलाई नहेरेर त्यो कुन कुन कम्पनी छ त्यसको स्क्रिप्ट्सको चार्ट हेरेर होइन, त्यसको सब इन्डेक्सको चार्ट हेरेर चाहिँ एनालिसिस गर्नुपर्ने हुन्छ कि नेप्सेमा गिरावट भयो भन्दैमा सबै कम्पनी गिरावटै हुन्छ भन्ने छैन होइन। नेप्सेभन्दा कम गिरावट हुन्छ, उल्टै बढ्छ होइन। त्यही भएर चाहिँ अहिले नेप्से हेरेर ट्रेडिङ गर्ने बेला होइन, तर स्क्रिप्ट्स हेरेर ट्रेडिङ गर्ने बेला हो भन्ने चाहिँ हाम्रो एनालिसिस हुन जान्छ होइन। आजको टप लुजर्स हेरेको भने स्यापडिबिएल, युएल बिएसएल, जेएलबिएस, एनएसडिएल अनि यो चाहिँ स्वाभिमान लघुवित्तीय होला। त्यसपछि टप टर्नओभर आज हेऱ्यो भने सिन्धु छ, स्यापडिबिएल छ, एनआरएन छ, एमइएन छ, एचआरएल छ है। टप भल्युम हेऱ्यो भने एनएमबी 50 यो चाहिँ डिभेन्चर हो, पिएसएफ, एमइएन, एसपिपिएल, युएन एचपिएल यिनीहरू चाहिँ टप भल्युममा आएको छन् भने टप ट्रान्जेक्सन आजको हेऱ्यो एचआरएल, एनएफएस, सिन्धु, जेएफएल, ढोल्टी। आजको मार्केट समरी हेऱ्यो भने 8.9 अर्बको भल्युम आएको छ होइन। ल 9 अर्ब नै भनौँ, एभरेजमा 9 अर्बको। विगतमा हामीले के भल्युम देख्न सक्छौँ, यो ड्राई भल्युम पक्कै पनि होइन। ड्राई भल्युम चाहिँ हाम्रो नेप्सेमा 3 देखि 4 अर्ब आएको चाहिँ हामीले पहिला पनि हेरिसक्यौँ है। र बजार बढ्दा पनि 9 अर्बको भल्युम आउने, घट्दा पनि आउनुले चाहिँ भल्युमले त्यति पोजिटिभ सिनेरियो मार्केटमा छ भन्ने चाहिँ देखाएन है। र आजको टोटल ट्रान्जेक्सन हेऱ्यो भने 87,000वटा छ भने आजको टोटल स्क्रिप्ट ट्रेडर चाहिँ 312 हो। र आजको मार्केट क्यापिटलाइजेसन हेऱ्यो भने चाहिँ 44 43 खर्ब इस्टाब्लिस भएको छ। यसको कम्पेरिजन चाहिँ देशको जिडिपीसित पनि गर्ने गरिन्छ है। र आज नेप्सेमा गिरावट हुनमा चाहिँ कसको कुन कुन सब इन्डेक्सको सहायता रह्यो हेरौँ। आज ब्याङ्किङ सब इन्डेक्स हेऱ्यो भने -0.55ले घटेको छ। अब विगतमा हामीले हेरिरहेकै हो होइन, ब्याङ्किङमा सिनेरी पोजिटिभ छैन, lower low lower life lower low lower high form गरेर ब्याङ्किङको चार्ट लगातार तल गएको छ है। हाम्रो डेली एनालिसिस त्यही नै हो, एक दिनमा केही पनि चेन्ज हुन्न है। र ब्याङ्किङको चाहिँ अब खराब कर्जा होइन, NPL, non performing loan, bad डेप्टहरूले गर्दा होइन, अब रिपोर्ट राम्रो नआउने होइन, त्यो डिभिडेन्ड नदिने सिनेरीले गर्दा चाहिँ नेप्सेको र्याली पनि कन्टिन्यू हुन नसकेको भन्ने चाहिँ हाम्रो एनालिसिस सबैलाई थाहा नै छ होइन। मार्केटको एकदम प्रसिद्ध यो चाहिँ अब थ्योरी हो है। ब्याङ्किङ सपोर्ट नदिने नेप्से बन्न नसकेको कुरा त सबैलाई थाहा नै छ। र आज डेभलपमेन्ट ब्याङ्क हेऱ्यो भने चाहिँ 0.72, विगतको एक दुई कारोबार दिँदा पनि 0.5, 0.7 यस्तै हाराहारीमा चाहिँ डेभलपमेन्ट ब्याङ्क बढिरहेको छ भने चाहिँ डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ सिनेरियो अझ पनि पोजिटिभ छ। अनि डेभलपमेन्ट ब्याङ्कले चाहिँ के मार्केटलाई थामेको छ, नेप्सेको एभरेजमा वृद्धि भएको छ भन्ने चाहिँ हामीले देख्न सक्छौँ है। र फाइनेन्स इन्डेक्स हेऱ्यो भने चाहिँ आज अचम्मले 3.46ले बढेको छ होइन। विगतमा 4-5%ले घट्ने, नेप्से बढ्दाखेरि घट्ने होइन, नेप्से घट्दाखेरि बढ्ने, यस्तो त फाइनेन्सको पहिला पनि देखेकै हो हामीले है। ठ्याक्क नेप्सेभन्दा उल्टो पर्फर्म गर्ने होइन, भोलि फेरि नेप्से बढ्दियो भने फाइनेन्स झन् घट्छ है सायद, अब मैले भनेको होइन तर त्यस्तै देखिन्छ, तर अब के गर्नु। र टुरिज्म इन्डेक्स हेऱ्यो भने चाहिँ नेप्सेको एभरेजमा 0.51ले घटेको छ। हाइड्रो पावर इन्डेक्स हेऱ्यो भने 0.34ले आज बढेको छ होइन। अब अरूको कम्पेरिजनमा त यो कमै हो है, अरू झन् कति बढेको छैन। हाइड्रोले झन् नेप्सेलाई थामेकै हाइड्रोले हो है। हाइड्रो यति बढ्नु भनेको चाहिँ एभरेजमा त्यस्तो केही अचम्मको अथवा राम्रो कुरा त्यस्तो केही होइन है, हाइड्रो झन् धेरै बढ्नुपर्ने हो। इन्भेस्टमेन्ट इन्डेक्स हेऱ्यो भने 0.77ले घटेको छ है। इन्भेस्टमेन्टमा अब खासै त्यस्तो केही सपोर्ट पनि देखिन्न, ऊ पनि देखिन्न। लाइफ इन्सुरेन्स हेऱ्यो भने लाइफ इन्सुरेन्स चाहिँ 1%ले घटेको छ है। लाइफ इन्सुरेन्समा चाहिँ अलिक धेरै नै गिरावट देखियो नेप्सेको एभरेजको कम्पेरिजनमा है। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ हेऱ्यो भने म्यानुफ्याक्चरिङ प्रोसेसिङले चाहिँ केही सामान्य वृद्धितिर नेप्सेमा केही सपोर्ट देखाएको छ। विगतमा पनि म्यानुफ्याक्चरिङले एउटा सपोर्ट देखाएको थियो होइन। म्यानुफ्याक्चरिङमा चाहिँ सिनारियो अझै पनि पोजिटिभ रहेको चाहिँ यहीँबाट हामीलाई थाहा हुन्छ है। चार्ट प्याटर्नतिर त जानु पनि पर्दैन। माइक्रो फाइनेन्स इन्डेक्स हेऱ्यो भने चाहिँ 0.04ले बढेको छ। माइक्रो फाइनेन्सले विगतमा त्यस्तो केही राम्रो वृद्धि देखाएको जस्तो सिनारियो छैन है। र म्युचुअल फन्ड हेर्नु पनि पर्दैन। नन लाइफ हेऱ्यो भने 0.67 नेप्सेको एभरेजमा गिरावट छ है। नन लाइफमा पनि त्यस्तो केही चामो देखेको छैन। अदर्स इन्डेक्स हेऱ्यो भने -1.66ले घटेको छ। अदर्सलाई चाहिँ अलि आज भारी गिरावट देखायो। ट्रेडिङ हेऱ्यो भने ट्रेडिङले पनि लगभग त्यस्तै छ है सिनारियो। र अब चाहिँ सुकुलको वेबसाइटमा गएर नेप्सेको केही क्यान्डलस्टिक चार्ट प्याटर्नले एनालिसिस गरौँ होइन। आज चाहिँ लाइन नभएर केही चार्ट प्याटर्नले एनालिसिस गर्न पाएनौँ, त्यसको लागि चाहिँ अब माफी चाहन्छु है। र आजको भिडियो यति थियो, धेरै धेरै धन्यवाद। मलाई चाहिँ विगतमा के इन्टरनेटले डिस्टर्ब दिएको कुरा अवगत गर्न चाहन्छु साथीहरू, त्यसको लागि सरी। र आज चाहिँ नेप्सेलाई हेऱ्यो भने चाहिँ क्यान्डलस्टिक चार्ट प्याटर्नले 2633मा गएर यसरी केही बियरिस सिम्पल बियरिस क्यान्डल बनाएको जस्तो देखिन्छ। अप्पर विक पनि छ, लोवर विक पनि छ भनेको अप्पर प्राइस पनि रिजेक्सन भएको छ र लोवर हाई प्राइस पनि रिजेक्सन भएको छ। आज 12 बजीसम्म केही हेऱ्यो भने सपोर्ट क्यान्डल एउटा केही ह्यामर क्यान्डल बनाउला जस्तो सिनेरियो थियो, तर पछिको जुन गिरावट थियो नि 2 बजे पछिको, त्यसले चाहिँ पुरै खुम्चाएर एउटा सिम्पल बेरिस क्यान्डल बनाएको छ होइन। विगतमा हाम्रो एनालिसिस सिम्पल के नेप्सेमा छ भन्दाखेरि चाहिँ यसरी एउटा होरिजेन्टल रे तान्यो, होरिजेन्टल रे तान्यो भने चाहिँ यहाँ एउटा सपोर्टको जोन छ म्याक्सिमम्, यहीँबाट नेप्से बढ्न सुरु गरेको, यहाँबाट चाहिँ आफ्नो पुरानो हाईलाई यसरी ब्रेकआउट गरेर माथि केही गयो, तर त्यसलाई ब्रेकडाउन दिएर फेरि केही फेक ब्रेकआउट हो कि भन्ने जस्तो सिनेरियो देखाएर तल झरेको थियो। तर आफ्नो जुन पुरानो लो थियो नि 2567, त्यसलाई रेस्पेक्ट गरेर त्योभन्दा माथिदेखि नै आफ्नो लो माथि सारेर डाउ थ्योरीको हिसाबले हाइयर हाई हायर लो, जुन यो हाइयर लो बनायो त्यस्तो बनाएर माथि गएपछि चाहिँ हाम्रो फेरि केही बुलिस कन्टिन्यू भएको हो कि भन्ने हाम्रो एनालिसिस रहेको छ होइन। यसरी कि लङ्गर टाइम फ्रेममा हेऱ्यो भने पनि हाम्रो त्यस्तै एनालिसिस छ होइन। यसरी विगतमा एउटा टप बनायो, एउटा हाइयर लो बनायो, यो लोभन्दा माथि यो र यो लोभन्दा माथि चाहिँ यो बनाउन खोजेको र यहीँबाट नै एउटा बुलिस रेली कन्टिन्यू गर्छ कि भनेर हामी एउटा सकारात्मक पनि थियौँ होइन। किनभने यहाँ पनि एकाएक 9 अर्बको पोजिटिभ भल्युम आएको थियो, बाइकको भल्युम होइन, तर त्यसलाई छिट्टै केही इन्भ्यालिड गरेर फेक ब्रेकआउट हो कि जस्तो नेप्से सिनेरियो देखाएको छ होइन। त्यो स्टिल भ्यालिड चाहिँ भएको छैन होइन। अब त्यो इन्भ्यालिड हुनुलाई चाहिँ आफ्नो जुन इमिडिएट सपोर्ट छ नेप्सेको यो यसलाई ब्रेकआउट गऱ्यो भने एउटा वान लेभल अफ कन्फर्मेसन पाइन्छ 2588लाई र next level of confirmation 100% पाउनको लागि चाहिँ 2567लाई ब्रेकडाउन गर्नुपर्ने हुन्छ। त्यसपछिको हामीले सपोर्टलाई हेर्ने भनेको त यो जोन हो है। यो जोन भनेको चाहिँ 2464 होइन, अथवा यो जुन आफ्नो लोवर विक फर्म गरेको छ यहाँसम्म नै आउन सक्छ है। अब 2400 यो भनेको 40 हो है। यो रेन्जसम्म पनि आयो भने हामीले केही आश्चर्य मान्नु पर्दैन, तर यसलाई ब्रेकडाउन दिएको खण्डमा मात्र है। यसलाई रेस्पेक्ट गरेर यहाँसम्म रिटेस्टलाई आएर यहाँदेखि फर्केर आफ्नो यो जुन पुरानो आएको थियो नि यो 2670 75को, यसलाई ब्रेकआउट गरेर 2680तिर बस्न सक्यो, 2700तिर बस्न सक्यो भने फेरि हाम्रो टार्गेट भनेको यो 2780 हुन्छ है। र अब के इन्डिकेटर्सहरूबाट हेरेर नेप्सेको एनालिसिस गरौँ होइन। म इन्डिकेटर ट्रेडर हो। सबसे फर्स्टमा हेऱ्यो भने एकुमुलेसन डिस्ट्रिब्युसन छ। एकुमुलेसन डिस्ट्रिब्युसन हामीले हेऱ्यो भने नेप्से अहिलेसम्मको सबसे धेरै डिस्ट्रिब्युटेड जोनमा छ होइन इतिहासकै। त्यही भएर त्यस्तो केही यहाँनिर एकुमुलेट गर्दा चाहिँ खासै डराइन्छ फसिन्छ भन्ने चाहिँ हुँदैन है। यहाँनिर यो जुन जब यहाँ डिस्ट्रिब्युसन जोनमा आएको छ हुन्छ होइन नेप्से, यहाँनिर किन पो डराउने हो त, यस्तो टुप्पोमा पऱ्यो भनेर होइन। यो जुन टुप्पो थियो यहाँ किन पो डराउने हो र, यति घटिसक्यो यहाँ आएर पनि डराएर अब यहाँ सेल गरेर हुन्छ, यहाँ बाई गर्ने, यति यहाँ डिस्ट्रिब्युटेड जोन आएपछि अनि यहाँ सेल गरेर त्यसरी सधैँ घाटामै परिन्छ। त्यसरी चाहिँ ट्रेडिङ हुँदैन है। सबै सिनेरियो ख्याल गरेर गर्नुपर्ने हुन्छ है। अब हाम्रो अर्को इन्डिकेटर्स भनेको मोस्ट पपुलर बलिङ्गर ब्यान्ड हो। बलिङ्गर ब्यान्डमा चाहिँ यसरी तिनवटा ब्यान्ड हुन्छ, अप्पर ब्यान्ड, लोवर ब्यान्ड र मिडल ब्यान्ड। मिडल ब्यान्ड भनेको चाहिँ बलिङ्गर ब्यान्ड 20 हो, यो चाहिँ MA 20, moving average 20। यसले चाहिँ 20 डेजको क्यान्डल लिएर त्यसको एभरेज प्राइस सो गरेर त्यसमा चलिरहेको हुन्छ होइन। बलिङ्गर ब्यान्डहरूले जसले ट्रेड गर्नुहुन्छ उहाँहरूले चाहिँ कस्तो सिनेरियो छ हेरौँ। बलिङ्गर ब्यान्डले चाहिँ विगतमा लोवर ब्यान्डमा यसरी सपोर्ट बनाएर होइन माथि माथि सरेको छ। अब मिडल ब्यान्डलाई के ब्रेकआउट दिएको जस्तो सिनेरियो पनि थियो। मिडल ब्यान्डमै लोवर विक फर्म गरेर केही मार्केट सस्टेन गर्छ कि भनेर त्यसलाई ब्रेकडाउन दियो अर्ली लेभल अफ केही मार्केटमा सिनेरियो नेगेटिभ छ भन्ने त त्यहीँबाटै हाम्रो प्रुभ भएको थियो। तर अहिले चाहिँ फेरि बलिङ्गर ब्यान्डभन्दा माथि नै मार्केट सस्टेन छ, अप्पर ब्यान्डलाई माथि घुचेट्न खोजेको छ, त्यसबाट एउटा पोजिटिभ मानिन्छ। लोवर ब्यान्ड तल जान खोजेर साइड गएको छ, त्यो अर्को पोजिटिभ हो होइन। र बलिङ्गर ब्यान्डभन्दा अझै पनि प्राइस माथि सस्टेन छ भनेको 20 डेज एमएभन्दा प्राइस माथि सस्टेन हुनु सरह हो। त्यही भएर हामी यसै पनि पोजिटिभ छौँ। र जसले चाहिँ बोलिङ्गर ब्यान्डलाई हेरेर मिडल ब्यान्डको ब्रेकआउटसित बाई गर्ने, मिडल ब्यान्डको ब्रेकडाउनसित सेल गर्ने हेर्नुहुन्छ, उहाँहरूले चाहिँ अर्ली लेभल अफ एउटा सेल कन्फर्मेसन कसरी पाउनुहुन्छ भन्दा 2616को छ त्यसको ब्रेकडाउन होइन। इन्टरडेमा तल गयो भन्दैमा सेल गर्नु पर्दैन, क्लोजिङ चाहिँ त्यो तल दियो भने बल्ल के सिनेरियो नेगेटिभ भयो है भनेर चाहिँ सेलको लागि हेर्नुपर्छ। तर त्यो पनि सधैँ 100% काम गर्छ भन्ने छैन। यहाँ हेर्नु, यहाँ पनि त यसरी बोलिङ ब्यान्डको मिड ब्यान्डलाई ब्रेकडाउन दिएको थियो नि होइन। त्यसपछि केही राम्रो क्यान्डलहरू बनाएर सस्टेन गरेर यसरी माथि सस्टेन गर्यो भने बोलिङ ब्यान्डको अप्पर ब्यान्डलाई घुसट्यो। त्यही भएर एउटै मात्रै इन्डिकेटर्स हेरेर कहिले पनि ट्रेड गर्नु हुँदैन। प्राइस एक्सन हेरेर, ओभरअल मार्केटको सिनेरियो हेरेर, फन्डामेन्टल हेरेर होइन, र अरू इन्डिकेटर्सहरूको पनि सपोर्ट लिएर त्यसरी काम गर्नुपर्छ है त। र अब चाहिँ अरू केही हामीले इन्डिकेटर्सहरू बोलिङ्गर ब्यान्डलाई हटाएर इएमए क्रस हेऱ्यौँ होइन। यो चाहिँ one of the lagging indicator हो मार्केटको है। इएमए क्रस हेऱ्यो भने चाहिँ अहिलेसम्म इएमए क्रसले चाहिँ मार्केटमा बाई सिग्नल दिएको छैन है। इएमए क्रसमा ठ्याक्कै आएर क्यान्डलले सपोर्ट खेलेको छ सपोर्टमा, तर अब यो सपोर्टलाई भ्यालिड गरेर माथि एउटा हरियो क्यान्डल सस्टेन गर्न सक्यो बनाएर भने चाहिँ हाम्रो बाई सिग्नल भ्यालिड हुन्छ इएमए क्रसमा पनि है। जस्तो ल्यागिङ इन्डिकेटर पनि, ल्यागिङ इन्डिकेटरले पनि बाई दियो भनेपछि त्यो चाहिँ कि लामो समयसम्म सस्टेन हुनसक्छ भन्ने हाम्रो एनालिसिस रहन जान्छ। तर इएमए क्रसको जुन यो लाइन छ यसलाई ब्रेकडाउन दियो र आजको रातो क्यान्डललाई ब्रेकडाउन दिएर फेरि तल बन्द दियो भने चाहिँ हाम्रो एउटा क्लियर सेल सिग्नल बजारमा पाउँछौँ है, कन्फर्मेसन चाहिँ इएमए क्रसबाट है। इएमए क्रसलाई हटाउँ। अब चाहिँ मुभिङ एभरेज एउटा सिम्पल हेरौँ होइन, 9 डेजको मुभिङ एभरेजबाट के कसो मार्केटको सिनेरियो भनेर। मुभिङ एभरेज 9 डेज हेऱ्यो भने हाम्रो मार्केट चाहिँ मुभिङ एभरेज 9 डेजभन्दा माथि नै सस्टेन छ, राम्रो सिनेरियो हो। मुभिङ एभरेज 9 डेजकै लाइनमा ठ्याक्क लोवर विक यसरी सपोर्ट लिएर माथि क्यान्डल गएको छ, यो पनि धेरै राम्रो कुरा हो होइन। यसरी टेक्निकल पोइन्टलाई चाहिँ रेस्पेक्ट दिँदै प्राइस माथि तल जान्छ भने त्यसलाई चाहिँ राम्रो मान्नुपर्छ कि। अब तपाईँले बजारले टेक्निकल फलो गर्दैन भन्नुहुन्छ, गरेर के हुन्छ होइन, आफूले हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो है। अब भोलि रातो क्यान्डलले ब्रेकडाउन दिन्छ मुभिङ एभरेज 9 डेजलाई भने सर्ट टर्मको लागि पनि बजारको सिनेरियो के नेगेटिभ हुन्छ र त्यहाँ चाहिँ सेललाई हेर्न सकिन्छ भन्ने एनालिसिस हुन जान्छ भने यो जुन मुभिङ एभरेजको 9 डेजको सपोर्ट छ यसलाई भ्यालिड दियो र यहाँभन्दा माथि केही हरियो क्यान्डल सस्टेन गर्न सक्यो भने बल्ल चाहिँ ल है एउटा हाइयर लो बनाएर बजारको नेक्स्ट बुलिस ऱ्याली कन्फर्म भयो भन्ने चाहिँ हाम्रो एनालिसिस हुन जान्छ है। र मुभिङ एभरेज 9 डेजलाई हटाउँ। त्यसपछि हाम्रो नर्मलहरू कुन कुन इन्डिकेटर छ डेली ट्रेड गर्ने त्यसै लगाउँ। त्यो भनेको इचिमोकु क्लाउड पनि वान अफ देम हो है। इचिमोकु क्लाउड हेऱ्यो भने क्लाउडभन्दा क्यान्डलभित्र क्लाउडभित्र छिरेको थियो, पोजिटिभ सिनेरियो होइन। इचिमोकु क्लाउड भनेको पनि एउटा ल्यागिङ इन्डिकेटर नै मानिन्छ र क्लाउडभन्दा माथि नै बजारको क्यान्डल अझ पनि बजारमा क्यान्डल सस्टेन छ भनेपछि त्यसबाट पनि सिनेरियो अझै पनि नेगेटिभ चाहिँ त्यस्तो भएको छैन होइन। जुन क्लाउडको लाइन छ नि यहाँ पनि के सपोर्टको लागि आउन सक्छ। यो भनेको 2622 छ, आज 2633 छ भनेको अझै 10 पोइन्ट, अझै 10 पोइन्ट तल आयो भने चाहिँ हामीले नर्मली मान्नुपर्छ र त्यहाँ चाहिँ एउटा लोवर पिक फर्म गरेर सपोर्ट देखायो, त्यहाँबाट केही बाई आयो भने टेक्निकल पोइन्टबाट हेरेपछि बाई आएछ भनेपछि बल्ल केही सिनेरियो पोजिटिभ लिएर हामी पोजिटिभ हुन सक्छौँ। तर त्यस्तो नभएर क्लाउडलाई पनि ब्रेकडाउन दियो भने जसले क्लाउडहरू ट्रेड गर्नुहुन्छ उहाँहरूले चाहिँ एउटा सेल सिग्नल कन्फर्म पाउनुहुन्छ है नेप्सेमा। र क्लाउडलाई हटाउँ। त्यसपछि हामीले हेर्ने भनेको प्याराबोलिक सार हो। प्याराबोलिक सारबाट पनि राम्रो एउटा बाई सेल पाउन सकिन्छ मार्केटमा है। यसरी प्याराबोलिक सार हेऱ्यो भने दुईवटा लाइन छ होइन। यो जुन लाइन छ यसमा ठ्याक्कै रेजिस्टेन्स फेस गरेर तल झरेको छ बजारले र त्यसबाट चाहिँ एउटा जुन next level of buy confirmation हुन्छ त्यो भ्यालिड छैन होइन। तर सेल सिग्नल पनि भ्यालिड छैन, हामी साइडवेजमा छौँ कि सेल सिग्नल भ्यालिड हुन त 2500, यो जुन मैले लाइन तान्दै थिएँ नि 2590मा यसमा चाहिँ सपोर्ट छ, यसले ब्रेकडाउन दियो भने बल्ल आफ्नो इमिडिएट सपोर्टलाई ब्रेकडाउन गर्नु सरह हुन्छ र मार्केटले चाहिँ अब के नेगेटिभ सिनेरियो भयो र तल 2460मा 2450 2430मा चाहिँ सपोर्ट लिन आउन सक्ला कि भन्ने हाम्रो एनालिसिस हुन जान्छ होइन। तर त्योभन्दा पहिला पनि डाइरेक्ट झर्दैन होइन। यहाँ जुन एउटा लोवर फर्म गरेको थियो यसमा पनि सपोर्टलाई आउँछ होइन, यसमा पनि केही रियाक्सन दिन्छ है। बजार डाइरेक्ट बढ्दाखेरि स्वाट्टै बढ्ने पनि हुँदैन, घट्ने पनि हुँदैन है। डाउ थ्योरीको हिसाबले हायर हाई हायर लो र lower high lower low form गरेर मार्केट झर्छ है। त्यो चाहिँ हाम्रो एनालिसिस हो। र प्याराबोलिक सारलाई पनि हटाउँ। अब चाहिँ हामीले सुपर ट्रेन्डहरू होइन, सुपर ट्रेन्डले पनि एउटा राम्रै लेभल बाई सेल सिग्नल दिन्छ है मार्केटमा। यसरी सुपर ट्रेन्ड 10/2 मैले युज गर्ने गर्छु होइन। यसबाट अलिकति अर्ली कन्फर्मेसन पाइन्छ। 10/2 हेऱ्यो भने 10/2ले लामो कन्सल्टेसन पछि एउटा बाई सिग्नल एम्समा दिएको छ होइन। त्यही भएर सिनेरियो पोजिटिभ छ र कुन खण्डमा सुपर ट्रेन्ड 10/2ले एउटा सेल सिग्नल भ्यालिड गर्छ भने चाहिँ 2590मा है।
मैले पनि ठ्याक्कै 2588मै भनेको आफ्नो इमिडिएट सपोर्टमै लाइन तानिदिएको छु होइन। यसलाई ब्रेकडाउन दियो तपाईँको सेल भनेर। अब त्योभन्दा 2-4 रुपियाँ माथि चाहिँ सुपर ट्रेन्डले पनि सेल दिएको छ। त्यही भएर टेक्निकल इन्डिकेटर भनेको अरू केही होइन, प्राइस एक्सन नै टेक्निकल इन्डिकेटरले पनि पढ्ने हो। जसले अब सिधै प्राइस एक्सन पढ्न सक्नुहुन्छ उहाँहरूले इन्डिकेटर युजै गर्नु पर्दैन होइन। प्राइस हेरेर थाहा हुन्छ कहाँ सपोर्ट हो, कहाँ कसरी रियाक्ट गर्छ होइन, कहाँबाट बाई आएको राम्रो हो, कहाँबाट बाई आएको राम्रो होइन होइन, सबै हेर्न सक्नुहुन्छ। जसले सक्नुहुन्छ उहाँहरूलाई सक्नुहुन्न, उहाँहरूलाई चाहिँ इन्डिकेटर्स नै बेस्ट हो कि। मैले सुरुमै यो इन्डिकेटर केही नहेरिकन यसरी डाइरेक्ट प्राइसमा चाहिँ लाइन तान्दै गयो नि त, लास्टमा त्यहीँ गएर ठोकियो प्याराबोलिक सार यहीँ गएर ठोकिन्छ, भोलिको ब्यान्ड यहीँ गएर ठोकिन्छ होइन, ट्रेन्ड यहीँ गएर ठोकिन्छ है। त्यो सबै एनालिसिसले चाहिँ अब एउटै कन्क्लुजन दिने गर्छन् भन्ने चाहिँ हाम्रो एनालिसिस हुन जान्छ है। सुपर ट्रेन्डबाट चाहिँ मार्केटको सिनेरियो यस्तो छ। अब केही मोमेन्टम इन्डिकेटर बनाएर मार्केटको सिनेरियो कस्तो छ भनेर one of the momentum indicator भनेको एमएसिडी हो। यसरी एमएसिडी हेऱ्यो भने चाहिँ एमएसिडीले एउटा जुन लामो कन्सल्टेसन पछिको सेल सिग्नल थियो त्यसलाई बाईमा परिणत गर्यो, तर त्यसलाई पनि इन्भ्यालिड दिला जस्तो कि सिनेरियो देखेको थियो। तिनवटा हिस्टोग्रामको बारहरू यसरी लाइट बनेको थियो, तर यहाँको केही बाईले त्यसलाई इन्भ्यालिड फेरि साबित गर्दै बाई सिग्नललाई स्टिल भ्यालिड गर्दै होइन अहिले नेप्से अगाडि बढेको छ होइन। एउटा हुक फर्म गरेको भनेको झन् राम्रो बाई सिग्नल हो। तर आजको विगतमा 3 दिनमा क्यान्डलले गिरावट दियो प्राइसमा, तर एमएसिडीले अझै दिएको थिएन होइन। झन् हेभी हेभी ठुल्ठुलो बारहरू चाहिँ डार्क बार बनाएर बाई सिग्नललाई एमएसिडीले भ्यालिड दिएको थियो। हुन त एमएसिडी ल्यागिङ इन्डिकेटर हो होइन, बजारमा एउटा राम्रो गिरावट भइसकेपछि बल्ल सेल सिग्नल एमएसिडी दिने गर्छ, तर आजदेखि चाहिँ एउटा लाइट बार बनाएको छ होइन। अझै यस्तो तिनवटा लाइट बार बनाउँदासम्म हामी कुर्न सक्छौँ एमएसिडीमा होइन, तर त्योभन्दा पछि चाहिँ कुर्नु पर्दैन। त्यसपछि एउटा क्रस ओभर आएर सेल सिग्नल भ्यालिड हुन्छ भन्ने चाहिँ हामीले विगतमा थाहा नै छ। अहिले त्यति नेगेटिभ सिनेरियो भन्ने चाहिँ छैन एमएसिडीबाट, तर सतर्क रहनुपर्ने सिनेरियो चाहिँ छ है। र अब चाहिँ एमएफआई हेरौँ। एमएफआई भनेको चाहिँ आरएसआई र भोल्युमको कम्बिनेसन हो। यसले चाहिँ मार्केटमा पैसा इन्फ्लो भइरहेछ कि आउटफ्लो भइरहेछ त्यसको बारेमा चाहिँ इन्फर्मेसन दिन्छ है। र एमएफआई हेऱ्यो भने चाहिँ विगतमा यसरी 59को रेन्जमा टप लगाएर तल झरेको छ, यो राम्रो कुरा चाहिँ होइन। एमएफआईबाट चाहिँ एउटा केही नराम्रो सिनेरियो देखियो, एकदम स्ट्रेट केही मार्केटमा डम्प गरेको जस्तो सिनेरियो देखाउँछ, बजारबाट पैसा इन्फ्लो भएको। अहिले चाहिँ 43मा नन ट्रेन्डिङ जोनमा छ होइन। र आफ्नो यो चाहिँ ठ्याक्कै सपोर्टसम्म यो आउनु लाग्छ 41 होइन। 41लाई रेस्पेक्ट गरेर भोलि एउटा हरियो क्यान्डल बनाएर एमएफआई पनि माथि जान्छ, बजारमा पैसा इन्फ्लो भएको देखाउँछ भनेपछि हामीले फेरि केही फर्दर नेगेटिभ नभएर पोजिटिभ नै भएर होइन होल्डमा बस्न सक्छौँ। तर यसलाई ब्रेकडाउन दियो भने चाहिँ डाउ थ्योरीको हिसाबले एउटा इम्पोर्टेन्ट सपोर्ट ब्रेकडाउन दिएको जस्तो देखिन्छ एमएफआईमा। र त्यसपछि सिनेरियो केही नेगेटिभ हुनसक्छ र हामीले केही सेलतर्फ पनि हेर्नुपर्छ भन्ने चाहिँ हाम्रो कन्क्लुजन निक्लिन्छ है बजारमा। र आरएसआई हेरौँ, one of the most popular indicator। आरएसआईले चाहिँ बजारमा प्राइस र डाइभर्जेन्स कन्भर्जेन्स देखाएर डाउ थ्योरीसित चाहिँ डाइभर्जेन्स कन्भर्जेन्स देखाएर मार्केटमा ट्रेड गर्न चाहिँ हेल्प गर्ने गर्छ होइन। अहिले चाहिँ 50को रेन्जमा छ आरएसआई, 50 भनेको ट्रेन्डिङ जोन हो, स्टिल सिनेरियो पोजिटिभ छ। भोलि हरियो क्यान्डल बनायो भने आजको बाई सिग्नल भ्यालिड हुन्छ। एमएफआई चाहिँ 50बाट माथि जान्छ भने चाहिँ यो बुल्स र्यालीको सङ्केत हो होइन। बुल मार्केटमा सधैँ 50देखि नै मार्केट फर्केको हाम्रो एनालिसिसमा जान्छ होइन। जस्तो यसलाई केही तर यसलाई केही फर्दर ब्रेकडाउन गऱ्यो भने सिनेरियो नेगेटिभ हुनसक्छ होला होइन। त्यो चाहिँ हाम्रो एनालिसिस हुन जान्छ। र चाहिँ 40को लाइनमा जुन एउटा सपोर्ट छ नि यसलाई ब्रेकडाउन दियो भने चाहिँ टेक्निकली पनि डाउ थ्योरीबाट हामीले एउटा सेल सिग्नलको चाहिँ कन्फर्मेसन पाइन्छ भन्ने चाहिँ हाम्रो एनालिसिस हुन जान्छ है। यो 40सम्म आएर पनि एउटा के सपोर्ट दिन सक्छ, त्यसलाई हामी पोजिटिभ मान्न सक्छौँ होइन। त्यसपछि चाहिँ अब फेरि केही माथि आएर यसमै रेजिस्टेन्स फेस गरेर तल गयो भने नेगेटिभ, र यसलाई डाइरेक्ट ब्रेकडाउन दिनु भनेको झन् नेगेटिभ है। र टेक्निकल इन्डिकेटरबाट चाहिँ यस्तो केही सिनेरियो देखियो होइन। र अब स्टोचास्टिक आरएसआई हेरौँ। स्टोचास्टिक आरएसआई भनेको चाहिँ आरएसआई र एमएसिडीको कम्बिनेसन हो होइन। यसले चाहिँ आरएसआई जस्तो प्राइससित कन्भर्जेन्स डाइभर्जेन्स र एमएसिडी जस्तै मार्केटमा मोमेन्टम केही इन्डिकेसन दिने गर्छ होइन। यो चाहिँ एउटा लिडिङ इन्डिकेटर हो। एमएसिडीले चाहिँ केही ढिलो सिग्नल दिने मार्केटमा गर्छ भने यसले चाहिँ अलिक छिटो सिग्नल दिने गर्छ। र स्टोचास्टिक आरएसआईबाट त्यस्तो नेगेटिभ सिनेरियो केही देखेको छैन होइन। विगतमा लामो कन्सल्टेसनपछि ओभरसोल्डबाट बाई आएकै हो होइन। 20 लाइनलाई यसो ब्रेकआउट गरेर माथि सस्टेन गरेकै हो होइन। हुन त बारहरू केही छोटिन लाग्छन् होइन, यो लाइनले रातोलाई क्रस तल गर्ने सिनेरियो देखियो, तर अझै त्यस्तो केही देखिएन कि। अब भोलि आजको सेललाई इन्भाइट गरेर बाई एउटा क्यान्डल बन्छ भने चाहिँ मजाले यो फेरि हुक फर्म गरेर माथि जान्छ, झन् पोजिटिभ हुने भयो। तर भोलिको एउटा रातो क्यान्डलले चाहिँ यसलाई चाहिँ मजाले एउटा सेल सिग्नलको लागि फेरि डाउनमा निलो लाइनले रातोलाई क्रस ओभर गराउँछ कि भन्ने चाहिँ हाम्रो एनालिसिस हुन जान्छ है। स्टोचास्टिक आरएसआई हेरौँ। अब के छ सेक्टरल एनालिसिस गरौँ, सेक्टरहरू के छ भने फाइनेन्स सेक्टर यसरी हेऱ्यो भने फाइनेन्स सेक्टरले विगतमा लोवर लोवर आयो, लोवर लो फर्म गरेर केही तल तल झरिरहेको आफ्नो सपोर्टलाई रेस्पेक्ट नगरेको देखिन्छ होइन। र अहिले आज चाहिँ के बाई आएको छ है, मार्केटभन्दा ठ्याक्क उल्टो चलेको छ। तर आज बाई आयो भन्दैमा चाहिँ बाई गर्न चाहिँ उताउलो हुँदैन। यहाँ एउटा राम्रै बाई सिग्नल आएको पनि यसरी आफ्नो पुरानो हाईमा सेलमा परिणत भयो होइन। डाउ थ्योरी अझै बाई आएको छैन। फाइनेन्सले चाहिँ विगतमा एउटा राम्रै अब हुन्छ नि हाम्रो यस्तै एउटा केही वृद्धि दिने र झर्दाखेरि चाहिँ यसरी आफ्नो यहाँ लोलाई रेस्पेक्ट नगरेर लोवर लो फर्म गरेर तल झऱ्यो होइन। यो लोभन्दा माथिबाट केही बाई सिग्नल आउने, त्यो बाई सिग्नललाई भ्यालिड दिने र एउटा एसेन्डिङ डब्लु होइन, डब्लु प्याटर्न फर्म गरेको देखियो भने बल्ल केही ल है फाइनेन्समा बाई आयो कि भनेर हामी एनालिसिस गर्न जान्छौँ होइन। अहिले चाहिँ डाउ थ्योरीबाटै बाई नआइसकेपछि त्यस्तो हतारिनुपर्ने अवस्था केही छैन भने एनालिसिस हुन जान्छ। बोलिङ्गर ब्यान्ड लगायो भने लोवर ब्यान्ड चाहिँ चपेर तल तल झरेर सिनेरियो फुल नेगेटिभ छ। इएमए क्रस हेऱ्यो भने इएमए क्रसको लाइनमा पनि ठ्याक्कै रेजिस्टेन्स फेस गरेर तल तल झरिरहेको छ, फुल नेगेटिभ सिनेरियो छ। मुभिङ एभरेज 9 डेज हेऱ्यो भने 9 डेजमा पनि रेजिस्टेन्स फेस गरेर तल झरेको छ भनेपछि सर्ट टर्ममा पनि सिग्नल मार्केट नेगेटिभ छ कि फाइनेन्सको लागि, त्यही एनालिसिस हुन्छ। इचिमोकु क्लाउड हेऱ्यो भने क्लाउडभन्दा धेरै नेगेटिभ छ, तल छ, अरू केही एनालिसिस गर्नु पनि परेन। प्याराबोलिक सार हेऱ्यो भने सारको अप्पर लाइनमा रेजिस्टेन्स फेस गरेर तल झरेको छ, सारबाट पनि नेगेटिभ छ, सरी यसलाई एड गरौँ। सुपर टेन 10 बाई 2 हेऱ्यो भने 10 बाई 2मै आफ्नो जुन लोवर हाईहरूको रेजिस्टेन्स छ त्यसलाई फेस गर्दै तल आएको छ भनेपछि कुनै पनि न टेक्निकल इन्डिकेटर न प्राइस एक्सनले होइन फाइनेन्स सिनेरियो राम्रो देखाएको छैन भनेपछि अहिले केही वेट एन्ड वाच रहन्छौँ कि हामी फाइनेन्समा है। र अब डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क यसरी हेऱ्यो भने चाहिँ विगतमा राम्रै क्यान्डल बनाएर आज चाहिँ ठ्याक्कै यो हाईमा गएर ब्रेकआउट दिन खोजेको जस्तो छ होइन। ओभरअल प्राइस एक्सनको मात्र यसरी के सिनेरी हेऱ्यो भने चाहिँ यस्तो यस्तो टाइममा चाहिँ धेरै जसो फेक ब्रेकआउट हुन सक्ने टाइपको सिनेरी देखिन्छ क्या। ब्रेकआउट दिए जस्तो देखाउने तर लास्टमा चाहिँ सेल हुने। अब आज हामीले त्यो नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा हेर्दा चाहिँ डेभलपमेन्ट ब्याङ्कलाई धेरै जसो डेभलपमेन्ट ब्याङ्क चलेको भनेको अपरेटर स्टकबाट हो होइन। आज चाहिँ भारी गिरावट आएको थियो होइन, लगभग नेगेटिभ सर्किट हानेको थियो होइन, तर डेभलपमेन्ट ब्याङ्क इन्डेक्सले चाहिँ पोजिटिभ हानेछ भनेपछि अब केही चाहिँ अब भोलि चाहिँ एउटा रातो ठुलै बियरिस क्यान्डल बनाएर यसलाई ब्रेकडाउन दियो भने चाहिँ यो जुन एउटा ब्रेकआउट रहेछ त्यो चाहिँ फेक रहेछ भनेर हाम्रो साबित हुन्छ होइन। तर भल्युमले हेऱ्यो भने मार्केटमा त भल्युम बढेको छ, धेरै राम्रो सिनेरियो छ होइन। सुपर टेन 10 बाई 2 हेऱ्यो भने 10 बाई 2को 22 जना स्टिल भ्यालिड छ, त्यसले इन्भाइट गरिदिन्छ भन्दा 5351मा मार्केट आएर त्यसलाई ब्रेकडाउन दियो भने बल्ल है। अब टेक्निकल इन्डिकेटरले त प्राइसलाई यसरी आँखा चिम्लेर हेर्थ्यौँ, तिनीहरूले चाहिँ सिनेरियोलाई चाहिँ पोजिटिभ बनाउने भयो होइन। प्याराबोलिक सारको चाहिँ जुन एउटा higher level of second confirmation हुन्छ त्यसलाई पनि ब्रेकआउट दिएर डेभलपमेन्ट ब्याङ्क माथि सस्टेन गरेको छ भनेपछि प्याराबोलिक सारबाट पनि झन् पोजिटिभ छ। इचिमोकु क्लाउड हेऱ्यो भने क्लाउडभित्र मार्केट क्यान्डलहरू प्रवेश गरिसकेको छ, यसबाट पनि धेरै नै पोजिटिभ छ होइन। लोवर विक फर्म गरेर प्याराबोलिक सारमै टेक्निकल रेजिस्टेन्स पोइन्टमै यसरी सपोर्ट देखाएको छ भनेपछि यो पनि पोजिटिभ हो है। फेरि एमए 9 हेऱ्यो भने 9 डेजभन्दा नि माथि छ मार्केट, झन् पोजिटिभ है। इएमए क्रस हेऱ्यो भने इएमए क्रस जस्तो जुन ल्यागिङ इन्डिकेटर छ त्यसले पनि यहाँनिर एउटा बाई सिग्नल दिएको छ भनेपछि त्यसबाट सिनेरियो पोजिटिभ छ होइन। त्यसले सेल सिग्नल दिनेलाई मार्केट फेरि 5471लाई ब्रेकडाउन दिनुपर्ने हुन्छ होइन। अब बलिङ्गर ब्यान्डबाट पनि धेरै पोजिटिभ छ, अप्पर ब्यान्ड माथि सरिरहेको छ, लोवर ब्यान्ड तल सर्न खोजेर साइडवेज गएको छ र मिडल ब्यान्डभन्दा त प्राइस माथि सस्टेन छ होइन। यद्यपि इन्डिकेटर्सबाट चाहिँ पोजिटिभ सिनेरियोदेखि पनि नेकेड प्राइस एक्सन हेऱ्यो भने चाहिँ यस्तो यस्तो सिनेरियो पनि केही बन्न सक्छ भनेर चाहिँ हामीले माइन्डमा लिएर त्यसलाई कन्सिडर गरेर ट्रेडिङमा हेर्न सक्छौँ। ओभरअल सिनेरियो त पोजिटिभ नै छ है। र आज म्यानुफ्याक्चरको चाहिँ केही पोजिटिभ सिनेरियो देखेको थियो होइन, तर अब नेकेड प्राइस एक्सन हेऱ्यो भने त यो जुन रेजिस्टेन्स पोइन्ट छ यसमा फेक ब्रेकआउट दिएर फेरि झर्न खोजेको जस्तो देखिन्छ होइन। तर सपोर्टभन्दा माथि देखिने बाई आयो राम्रो कुरा हो, बाई आउँदा भल्युम राम्रो आउनु राम्रो कुरा हो, योलोभन्दा योलो माथि छ यो पनि राम्रो कुरा हो। डाउ थ्योरीहरूबाट सबैबाट राम्रो छ। अब कि टेक्निकल इन्डिकेटर्सबाट हेरौँ के कस्तो सिनेरियो छ भनेर। बोलिङ्गर ब्यान्ड 20 हेऱ्यो भने 20भन्दा माथि प्राइस सस्टेन छ, राम्रो कुरा हो। अप्पर ब्यान्डलाई माथि कुचलेको छ, राम्रो कुरा हो। लोवर ब्यान्ड तल जान खोजेर साइडवेज गएको छ, यो पनि राम्रो कुरा हो होइन। इएमए क्रस हेऱ्यो भने इएमए क्रस जस्तो जुन ल्यागिङ इन्डिकेटर छ त्यसले पनि यहाँनिर बाई सिग्नल दिएको छ र इएमए क्रसकै लाइनमा आज चाहिँ क्यान्डलले सपोर्ट दिएको छ होइन। अब भोलि एउटा रातो क्यान्डल बनाएर यो बाहिर इन्भाइट गर्दा इएमए क्रसलाई ब्रेकडाउन दिन्छ भने हामी सेलको लागि हेर्नेछौँ, जसले इएमए क्रस फलो गर्नुहुन्छ होइन, नाइ भन्दा सिनेरियो पोजिटिभै छ है। र एमए 9 डेज हेऱ्यो भने ठ्याक्कै आज 9 डेज एमएकोमा चाहिँ क्यान्डलले बाई सिग्नल दिएको छ होइन। यसलाई ब्रेकडाउन भोलि दियो भने सर्टमा पनि केही सिनेरियो नेगेटिभ हुनेछ, तर आजको बाईलाई भ्यालिड गरेर भोलि एउटा हरियो क्यान्डल बनायो भने हामी झन् पोजिटिभ हुनेछौँ है। यसरी टेक्निकल पोइन्टहरूमा चाहिँ राम्रोसित रेस्पेक्ट दिँदै माथि मार्केट बढ्छ भने झन् राम्रो कुरा हो। इचिमोकु क्लाउड हेऱ्यो भने आज ठ्याक्कै क्लाउडमा रेजिस्टेन्स गरेको छ है। अब म्यानुफ्याक्चरमा चाहिँ धेरै जसो टेक्निकल पोइन्टहरूबाट टेक्निकल रेजिस्टेन्स इन्डिकेटरबाट चाहिँ राम्रो सपोर्ट देखेको भनेको चाहिँ सिनेरियो केही राम्रै पोजिटिभै हुनलाई हो भन्ने हाम्रो एनालिसिस हुन जान्छ होइन। र प्याराबोलिक सार हेऱ्यो भने सारबाट पनि बाई सिग्नल स्टिल भ्यालिड छ, राम्रो छ है। सुपर टेनबाट हेऱ्यो भने सुपर टेनले जुन बाई सिग्नल दिएको छ त्यसलाई इन्भ्यालिड गर्नलाई चाहिँ 6873लाई ब्रेकडाउन हुनुपर्ने हुन्छ होइन। र त्यसबाट पनि सिनेरियो पोजिटिभै देखिन्छ है। सुपर टेनको पनि बाई सिग्नल स्टिल भ्यालिड छ है। र यसरी चाहिँ म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको सिनेरियो राम्रै भएको चाहिँ हाम्रो एनालिसिस छ होइन। र यसरी हाइड्रो हेऱ्यो भने हाइड्रोको विगतमा यसरी जुन आफ्नो यो रेजिस्टेन्स पोइन्ट छ अल टाइम हाईको, यसमा चाहिँ फेक ब्रेकआउट दिन सक्ने फेरि के प्रबल सम्भावना देखिन्छ होइन। नेकेड प्राइस एक्सनले हेर्दा अब इन्डिकेटर हेऱ्यो भने त इन्डिकेटरबाट बलिङ्गर ब्यान्डभन्दा प्राइस माथि छ, राम्रो सिनेरियो छ। अप्पर ब्यान्ड माथि गएको छ, राम्रो सिनेरियो छ। लोवर ब्यान्ड पनि माथि गएको छ, झन् राम्रो सिनेरियो छ। अहिले नेप्सेको यस्तो बिरिस सिनेरियो हुँदाखेरि थामेको हाइड्रोले नै हो। इएमए क्रस जस्तो यसरी लेट ल्यागिङ इन्डिकेटर हेऱ्यो भने इएमए क्रसबाट पनि सिनेरियो सब राम्रै देखिन्छ होइन। इएमए क्रसले बाई सिग्नल दिएको यहाँनिर हो, त्यसपछि स्टिल भ्यालिड छ, त्यसको लाइनहरूमा सपोर्ट फेस गर्दै माथि गएको छ, धेरै राम्रो। त्यसलाई ब्रेकडाउन दियो भने बल्ल केही सर्ट टर्ममा सिनेरियो नेगेटिभ हुनसक्छ है। यो जुन रातो लाइन छ यो भनेको मुभिङ एभरेज 9 डेज छ, तल भनेको चाहिँ 26 हो है। अब मुभिङ एभरेज 9 डेज हेऱ्यो भने 9 डेजमा पनि राम्रोसँग सपोर्ट गरेर माथि गएको छ, राम्रो कुरा हो। इचिमोकु क्लाउड हेऱ्यो भने क्लाउडभन्दा धेरै माथि सस्टेन छ, राम्रो कुरा हो। प्याराबोलिक सार हेऱ्यो भने साइको सारको पनि बाइसिग्नल स्टिल भ्यालिड छ, राम्रो है। अब इन्डिकेटरबाट सबै राम्रै सिनेरियो छ, सुपर ट्रेन्डबाट पनि हेऱ्यो भने, तर नेकेड प्राइसबाट चाहिँ यस्तो टुप्पो टुप्पोमा चाहिँ धेरै जसो अब ठुला बडाले इन्स्टिट्युसनल इन्भेस्टरले चाहिँ केही डम्पिङ गर्ने सिनेरियो देखिन्छ है। त्यसको लागि मात्र भनेको, ओभरअल त पोजिटिभै छ है। यसरी अब हामीले सरी ब्याङ्किङ हेऱ्यौँ होइन, कमर्सियल ब्याङ्किङ हेऱ्यौँ भने lower low lower high form गरेर तल झरेको छ, सिनेरियो नेगेटिभ छ होइन। बलिङ्गर ब्यान्ड लगायो भने बलिङ्गर ब्यान्डको मिडल ब्यान्ड रेजिस्टेन्स गरेर लगातार झरेको छ, लोवर ब्यान्ड झरेको छ, तल अप्पर ब्यान्ड झरेको छ, नेगेटिभ सिनेरियो। इएमए क्रस हेऱ्यो भने इएमए क्रसको 9 डेजको लाइनमै रेजिस्टेन्स फेस गरेर तल झरेको छ, नेगेटिभ सिनेरियो होइन। क्लाउड हेऱ्यो भने क्लाउडभन्दा मार्केट धेरै तल, क्लाउडहरू लगातार तल सरिरहेको छन्, क्लाउडबाट पनि नेगेटिभ सिनेरियो छ। प्याराबोलिक सारको लाइनहरूमा रेजिस्टेन्स फेस गरेर मार्केट तल झरेको छ, यो पनि नेगेटिभ सिनेरियो। सुपर टेनको लाइनहरू हेऱ्यो भने सुपर टेन 10 बाई 2को लाइनमा पनि मार्केट रेजिस्टेन्स फेस गरेर तल झरेको छ। ब्याङ्किङमा ओभरअल सिनेरियो फाइनेन्स जस्तै नेगेटिभ छ होइन। अरू धेरै के एनालिसिस गर्नु पनि पर्दैन, हाम्रो विगत महिनौदेखि यही एनालिसिस चलेर आइरहेको छ है। र हाम्रो चाहिँ आजको नेप्सेको डेली मार्केट एनालिसिस यति नै थियो। धेरै धेरै धन्यवाद।